मंगलबारदेखि कतारका राजा Sheikh Tamim bin Hamad Al Thani नेपालको 2 दिने औपचारिक भ्रमणमा आउँदैछन्। कतारी राजाको भ्रमणलाई उच्च प्राथमिकता दिँदै नेपाल सरकारले सुरक्षा व्यवस्था चुस्त बनाएको छ। सरकारले कतारी राजाको सुरक्षाका लागि नेपाली सेनाका बालाधिकृत रथी अशोक सिग्देललाई खटाएको छ। सिग्देल नेपाली सेनामा प्रधान सेनापति पछिको सर्वोच्च सैनिक अधिकारी हुन्। विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि 2077मा व्यवस्था भए अनुसार सेनाको नेतृत्वमा कतारका राजालाई अति विशिष्ट स्तर क श्रेणीको सुरक्षा प्रदान गर्न लागि हो। कतारी राजाको सुरक्षामा सेनाको कमान्डमा देशका चारैवटा सुरक्षा निकाय परिचालन गरिने भएको छ। अति विशिष्ट पाहुनाको सुरक्षाको लागि तयार पारिएको सुरक्षा व्यवस्था कतारी राजाको सुरक्षामा कार्यान्वयन हुनेछ। उनको भित्री सुरक्षा घेरामा नेपाली सेनाका विशिष्ट टोली तैनाथ गरिनेछ। कतारी राजा हिँड्ने सडक, उनले भेटघाट गर्ने कार्यक्रम स्थल र उनी बस्ने स्थानको सुरक्षाको प्रमुख जिम्मा पनि सेनाकै हुनेछ। त्यसबाहेक गृह मन्त्रालयले पनि सुरक्षा योजना र आफ्नो तरिकाले तयारी गरेको छ। पहिलो घेरामा सेना रहने भएपछि गृहले त्यही अनुसार प्रहरीलाई सुरक्षाको जिम्मेवारी दिएको छ। सुरक्षाको प्रमुख जिम्मा सेनाको भए पनि आवश्यकता अनुसार अन्य सुरक्षा फौज पनि तैनात अवस्थामा रहनेछन्। सेनाका बालाधिकृत रथीको कमान्डमा रहने उच्च तहको सुरक्षा समितिमा नेपाल प्रहरीका एआईजी र सशस्त्र प्रहरीका एआईजी पनि छन्। कतारी राजाको बाहिरी सुरक्षामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग खटिनेछ। कतारी राजा सडकमा सवारी गरिरहेको बेला सबैभन्दा अग्रभागमा प्रहरी वार्निङ मोटरसाइकल, प्रहरीको अगुवा जीप, 18 जना आउट राइडर, विशिष्ट व्यक्ति, विशिष्ट व्यक्तिको पछुवा कार, फेरि आउट राइडर र जगेडा कार हुनेछन्। त्यसबाहेक आपतकालीन अवस्थाका लागि एम्बुलेन्स, प्रहरी जीप, पछुवा कार पनि कतारी राजाको सवारीका बेला सँगै हुनेछन्। सेनाका स्पाइनर र बम डिस्पोजल टोली पनि सवारीका बेला तैनात हुनेछन्। उनको सवारी चलिरहँदा उपत्यका प्रहरी प्रमुख आइजिपी दीपक थापा आफै खटिनेछन्। त्यस्तै सशस्त्र प्रहरी बलका उपत्यका हेर्ने पशुपति प्रसाद बाहिनीका प्रमुख डीआईजी पुरुषोत्तम थापा तैनात हुनेछन्। बाहिरी सूचना संकलनको जिम्मा राष्ट्रिय अनुसन्धान विभागको हुनेछ। नेपाल स्थित कतारी दूतावासले पनि परराष्ट्र मन्त्रालयसँगको समन्वयमा छुट्टै सुरक्षा टोली खटाउँदैछ। कतारी राजाको सुरक्षा व्यवस्था अन्तर्गत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, राजा बस्ने होटल र सवारी रुटको सुरक्षा नेतृत्व सेनाले गर्नेछ। पहिलो सुरक्षा घेरामा सेना भए पनि बाहिरी घेराको सुरक्षाको जिम्मेवारीमा प्रहरी सहितका अन्य सुरक्षा टोली तैनात हुनेछन्। कतारी राजा काठमाडौँ ओर्लने बित्तिकै विमानस्थल, होटल र सवारी रुटमा स्निफिङ डग जाँच हुनेछ। कतारी राजाको सुरक्षा चुस्त बनाउनका लागि सरकारले मंगलबार सार्वजनिक बिदा समेत दिएको छ। बिदा भएका कारण सवारी चाप कम हुँदा सवारी आवागमनको व्यवस्था मिलाउन सहज हुने अपेक्षा ट्राफिक प्रहरीले गरेको छ। सेनाले भावी प्रधान सेनापतिको रोल क्रममा रहेका बालाधिकृत रथी अशोकराज सिग्देललाई नै कमान्डर बनाएर कतारी राजाको सुरक्षालाई उच्च महत्व दिएको छ। कतारी राजा नेपालमा हुँदा संगठित आपराधिक समूह, अन्तर्राष्ट्रिय आतंकवादी संगठन, अतिवादी समूहहरू लगायतबाट खतरा हुन सक्ने आंकलन गरिएको छ। कतारका राजा सहितको भ्रमण टोली सोल्टी होटलमा बस्नेछ। कतारी राजाको सुरक्षालाई ध्यानमा राख्दै काठमाडौँ भित्रनै नाकाहरूमा पनि विशेष जाँचको व्यवस्था मिलाइएको छ। उनको सुरक्षामा ड्रोन, तालिम प्राप्त कुकुर, सीसी क्यामेराबाट मोनिटरिङ गरिनेछ। उनी काठमाडौँ उत्राउनुभन्दा 15 मिनट अघि नै त्रिभुवन विमानस्थल ठप्प पारिनेछ भने उनी अवतरण गरेको 15 मिनटपछि मात्रै अन्य विमानलाई उडान र अवतरण अनुमति प्राप्त हुनेछ। कतारी राजाको स्वागतका लागि राष्ट्रपति रामचन्द्र पौडेल त्रिभुवन विमानस्थल पुग्नेछन्।